हेलो एन्ड नमस्ते, welcome to my channel, it's me Bimal Gurung. फेरि आज चाहिँ डे 2। आज चाहिँ कहाँबाट सुरुवात गर्दैछु भने सिधै कुरी भिलेज कालिन्चोकबाट सुरुवात गर्दैछु होइन। दाइ अघि अघि, म पछि पछि। सर र बाटो चाहिँ फेरि यस्तो छ कि यहाँ पुरा दाइ अघि अघि हुनुहुन्छ हो। बाटो चाहिँ कुरै नगरौँ न। अनि ओए झन्डै लड्दिएर यार। अनि स्टार्ट चाहिँ अफ भएको भइ गर्दैछ क्या, अक्सिजन लेभल कम भएर क्या। यो कार्बोरेटरवाला त कामै रहन्छ नि त। दाइको एफआईवाला भएर स्टार्ट अफ भएको छैन। मेरो त कोल्ड स्टार्ट गर्छु भने कोल्ड स्टार्टै नहुने क्या, के साह्रो हो यस्तो। ओहो यो हो नि त, यस्तो मिठो भ्यू छ कि अब। ल यो स्टार्ट हुनै मान्दैन यार। दाइ र भाइ कसरी कुदिरहेछ भन्ने कुरो अब यहाँ आउँछ। ओहो एक गियर भन्दा दुई गियर त के लाउनु हो। दाइ अलि साइड साइड कुद्नु त। यहाँ भिडियोमा आउँछ अब चाहिँ। दाइ माथि यो साइड साइड हिँडिरहनु भएको छ, भाइ तल्लो साइड साइड। ओहो यस्तो मजाको छ कि होइन, कुरै नगरौँ। ऊ केबल कार पनि चलिरहेको रहेछ। जम्मा केबल कारको चारवटा डब्बा कि कतिवटा डब्बामा छ अरे। हामी जानुपर्ने चाहिँ ऊ माथि हो। आहा। जिन्दगीको मजा त यहाँ पो छ त भन्थ्यो। ओइ, छिन। अहिले पहिला मन्दिर जाऊँ, अनि त्यहाँदेखि आउँदाखेरि चाहिँ तपाईँहरूलाई म सबै देखाउँदै आउँछु। खास गरी हुस्सु लाग्छ भने हामी चाँडो निस्केको कति 6 बजिसकेछ, 5:30मा निस्किने भनेको के गरे के गरे हामी ढिलो भइहाल्यो है। स्की खेल्ने चाहिँ पर हो क्या हो, स्की भन्दा पनि के भन्छ, स्की नै त भन्छ होइन। आहा। ए धेरै त रहेनछ नि त, त्यही माथि त रहेछ मन्दिर, त्यही माथि रहेछ। हिँडेर गए पनि धेरै त रहेनछ नि त। त्यो दाइले 2 किलोमिटर कति भन्दै हुनुहुन्थ्यो नि त, माथि हिँडेर जाँदा 2 किलोमिटर कति भन्दै हुनुहुन्थ्यो होइन। ओहो यस्तोमा टायर चाहिँ फुट्ने चान्स हुन्छ है ज्यादा। फेरि बास यतै भयो भने छैन। ओहो याक याक गाइज याक। ओहो क्या मजाले जाडोमा यतिखेर चढिरहेको छ यार। गाइजहरूले अगाडि हिमाल त देख्दैन होला है, हुस्सु लागेको रहेछ। ओहो यस्तो दामी कि अब के गर्नु, हुस्सु लागिहाल्यो। अब कतिखेर खुल्छ त हिमाल यार। छ्या। ए ए हिमाल त अलिक देख्नै पाइएन नि त। त्यही भने।
अलि पछि त पुरा ढाकिन्छ होला है।
त्यही भने हिमाल त देख्नै पाइएन नि, अलिकति मात्र है।
उता गयो भने अरू भेटिन्छ होला। ऊ त्यो मान्छे है।
जाऊँ न परसन। ओहो, यता नि होटल रहेछ। मेन भ्यू पोइन्ट चाहिँ यता रहेछ नि त यार। भाइ, मेन भ्यू पोइन्ट त यहाँ रहेछ नि त, हामी हिजो यता आउनुपर्ने रहेछ। गाइज, तपाईँहरू पनि कालिन्चोक आउँदै हुनुहुन्छ भने चाहिँ त्यो कुरी भिलेज चाहिँ यो तल भयो के होइन, यहाँ तल भयो। अनि त्यहाँ चाहिँ कुरी भिलेज छ, त्यहाँबाट माथि आयो भने चाहिँ यहाँनिर एउटा होटलहरू रहेछ, एउटा भन्नु है टन्नै छ होटल। मेन भ्यू पोइन्ट चाहिँ यहाँ रहेछ क्या, यहाँबाट खतरा देख्ने रहेछ। आहा, यो हो नि त। तर के गर्नु, हुचु लागिसकेको रहेछ। तपाईँहरू चाहिँ नि बिहानै यहाँ आएर बस्नुभयो भने चाहिँ अनि तपाईँहरूलाई रस हुँदैन क्या। हामी त आज ढिलो भइहाल्यो। अहिले चाहिँ हामी घ्याङ डाँडामा छौँ। यहाँ उकालो चढ्दैछ, भर्खर उकालो स्टार्ट भएको छ। मेन भ्यू चाहिँ यहाँबाट राम्रो देख्दैछ घ्याङ डाँडाबाट, तर होटल चाहिँ कस्तो छ थाहा भएन होइन दाइ? राम्रो राम्रो होटल चाहिँ तलै होला। यहाँ चाहिँ अब 10-15वटा 15-20वटा जति होला होटल। राम्रो रहेछ। सास बढ्छ त यार अहिले नै, उकालो हिँड्ने छैन, फ्या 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 पो हुन्छ त। अनि दाइलाई कस्तो लाग्यो दाइ? हामीले थोरै भए नि हिमाल देख्न पायो नि त है दाइ? तल्लोबाट आउने बाटो चाहिँ यही हो सर। अनि यहाँबाट त्यो डाँडाबाट देख्ने भ्यू चाहिँ मैले तल फोटो खिचेँ नि दाइ, त्यसको त के अरे भिडियो खिचेछ ठ्याक्क तल नि थियो। ओहो, मुटु त ढुक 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 हान्छ त के हो। ल ठिक छ। यस्तो राम्रो गुराँसहरू फुलेछ नि, सेतो गुराँस। उ यहाँ पिङ्क पिङ्क पनि रहेछ, सेतो। तपाईँहरूले नजिकबाट सेतो गुराँस देख्नु भएको छ? यस्तो राम्रो छ कि अरूले चाहिँ टिप्छ, हामी चाहिँ टिप्दैनौँ फेरि। त्यसलाई त बोटमै सजाएको राम्रो छ होइन दाइ?
नेट पनि चलिरहेछ यार 4G।
हजुर, यहाँ चाहिँ पिङ्कवाला छ है फेरि। ए, यहाँ चाहिँ पर्पलवाला छ, यहाँ पिङ्कवाला छ, यहाँ व्हाइटवाला छ। अब चाहिँ हामी आइपुग्नु पुग्न लाग्यो। यही माथिल्लो डिल होइन त? हजुर, यही डिल है। हामी चाहिँ जाने कुरी भिलेज।
गाडी त टन्नै यार
हुचु लागेर केही देख्दैन। तपाईँहरू घुम्न आउँदाखेरि सिभिक सेन्स चाहिँ अलिकति राम्रो बनाएर आउनु होला, यसरी फोहोर नगरिदिनु होला।
हेर्नु त अब यत्रो राम्रो भ्यू छ, यत्रो राम्रो ठाउँ छ, यस्तोमा आएर यो फोहोर गरेपछि के मतलब भयो त? यो यहाँ न टिप्न सक्छ न केही गर्न सक्छ। यो भिरको टुप्पामा यसरी फोहोर गरिदिनु त भएन नि। यस्तो राम्रो ठाउँ छ कि वर्णन गरेर साध्य नै छैन। यता यस्तो भयो, यता यस्तो भयो। है दाइ, आहा, कस्तो भइरहेछ दाइ? सास कतिको बढिरहेछ?
पल्टै भन्दा अलिक ठिक छ।
हजुर, माथि अझ ठिक भएको र?
हामीले स्टार्ट गर्दा अलिक धेरै गाह्रो थियो, बडीले एडजस्ट गर्नु भयो।
आहा, अब यस्तो दामी भ्यू छ कि यहाँबाट। यो त खोजेर पाइन्छ होला त। हे हुस्सु लागिहाल्छ ठ्याक्कै। यहाँ भयो, यो चाहिँ केबल कारबाट आउनु सिधै यो हिँडेर आउने बाटो भयो। कुरी भिलेज यो भयो। म नि पछि पछि आउँछु त्यसो। ठिकै छ यार यतिको त।
कालिन्चोकी माइकी
जय। लाइनमा जस्तो छ त है, लाइन बस्नुपर्ने हो क्या? एक राउन्ड घुमौँ अनि बसौँ ल।
विमल यता हेर यता।
मन्दिरमा पूजा गर्न आएको छ, फोहोर राम्रो राम्रो। यो फोहोर अब कसले सफा गर्ने त्यो भिरमा? आफूले ल्याएको फोहोर त आफैले यसरी बोकेर आउँ न तलतिर, अनि पो अर्कोचोटि फेरि दर्शन राम्रो पाइन्छ त। दाइ ओह्रालो कस्तो लागिरहेछ?
मजा आइरहेछ।
उकालोमा अघि कुदिनु भयो, ओह्रालोमा त अब नकुदौँ, यहाँ लड्छ। हामी बाहेक अरू केही देख्दैन, अब भ्यू स्यु केही देख्दैन, सबै कुहिरी मण्डल भइसक्यो चारैतर्फ।
आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। तपाईहरु नयाँ हुनुहुन्छ भने like, comment and share, subscribe गरेर बेल आइकन पनि टिङ्ग बजाइदिनु होला।